कथा जिन्दगीको।
टुक्क साइतै बिग्रियो। हिँड्छरी घर फर्क्यौँ हामी।
किन आमा?
औँसैको छायाले साइत बिग्रिन्छ नि।
त्यस्तो पनि हुन्छ र?
तिमी अहिले सानै छौ, यस्तो कुरा बुझ्दिनौ। हिँड्छौँ।
ए सुनमा देवी, के गरे भित्र बसेको? छिटो निस्किनु न, त्यो औषधि कहाँ गयो?
छिटो निस्किनु, त्यो औँसैलाई निकाल्नु छिटो।
कहाँ लुकाउनु भयो? सुन्नु भएन सुनमा देवी, छिटो निस्किनु न, निकाल्नु न।
ए सिरिना देवी, छिटो निकाल्नु त्यो औँसालाई, छिटो निकाल्नु।
होइन, के को हल्ला चलायो? के भयो तिमीहरूलाई? के को हल्ला यत्रो साह्रो उत्पात भयो?
के भयो भनेर तिमीलाई अलिकति सोध्न पनि लाज लाग्दैन?
के चाहिँ भएन र भन्नु त लुलु।
अब मैले के भन्नु, हेर्नुहोस्, अब जे भए नि बाख्रा पालन छ भने बरु लौरोसँग खेचाएर निकाल्नु।
त्यसले कहाँ लुकाउनु भएको छ? खुरुक्कै यहाँ बाहिर निकाल्नु।
होइन, मैले कसलाई लुकाएँ? के भन्न खोजेको तिमीहरूले?
तिमी बुझेर पनि बुझ पचाउनु आँट्नु भएको।
हुन चाहिँ के भयो र?
एउटा औँसाइ थियो नि हो, त्यसले उसको बाख्रा देखिचेर अनि बाख्रा पुक्लुक्कै मरेछ नि हो बिचरा।
अब मैले के गरौँ त?
कि त मलाई बाख्रा चाहियो, त पैसा चाहियो।
आमा उ सरलाई।
त यो मेरो घर बाटो यहाँ नहिँड भनेको होइन, अस्तिदेखि मैले भनेको। आइन्दादेखि हिँड्छस् कि हिँड्दैनस्? हँ? ल जाउँ जाउँ, यस्ता घरमा बसेर भास मात्र लाग्छ।
यस्ताको घरमा नबस्नु, जाउँ।
अहिले भित्र जाउँ। कत्रो बेर सुत्ने छ हौ, कत्रो बेर सुत्ने छ सुत्न पनि। आमै सरू अनि सुतिस् बाबु त? आमै रातभरि सुतिस्? आमै आमै नि बाबा, रातभरि तँलाई कति मच्छरले टोको होला नि, कति जाडो भयो होला नि मेरो बाबालाई। अनि मैले पनि गाउँलेका कुरा सुनेर यसो गरेछु। तँ कति अबाकी रहेछस् नि छोरी। बाबा लु भित्र, म तँलाई खाजा दिन्छु, खाजा पनि खानुपर्छ। लु पहिलो हप्ता स्कुल गइपरेको छ। सरासर जाने सरासर आउने, कसैसँग झैझगडा नगर्ने, सर मिसले पढाएकोमा ध्यान तपास गरेर पढ्ने, अनि तँ पनि कसैको छाया नपर्ने, थपक्कनी जाने थपक्कनी आउने, सरासर गएस् सरासर आएस्। अनि कोहीसँग यहाँ केहीको झै झगडा मैले यहाँ फेरि सुन्नु नपरोस्। लु लु स्कुल जाने बेला पनि झन् भइसकेछ। लु लु स्कुल जाओ, लु लु जाओ। यो सानी सरूलाई त नपठाउनु पर्थ्यो कि बा कसैको छैया पो पर्थ्यो कि यो व्यर्थै पो पठाइएछ कि क्या हो? बा भरे बा केही झै झगडा पो आइलाग्छ कि।
सरू, तिमी यहाँ किन एक्लै बसेकी?
मिस, पर जानु पर मेरो छेउमा नआउनुहोस्।
अरे किन, के भो र, बिरामी छौ र?
होइन होइन मिस, म बिरामी भएको छैन। मेरो छाया तपाईँलाई पर्यो भने तपाईँ चाहिँ बिरामी बन्नुहुन्छ। मेरो छायाले मार्न पनि सक्छ।
हँ, नचाहिँदो कुरा कसले सुनायो तिमीलाई यस्तो?
म पेटमा हुँदा मैले बाउलाई खाएकी हुँ। म घरमा हुँदाखेरि भैँसीको माउ पनि खाएकी हुँ। मेरो छाया नराम्रो छ, जसलाई भन्छु उसलाई खान्छु।
बाबालाई खाए अरे? कस्तो अचम्मको कुरा यो, कसले सिकायो तिमीलाई?
मेरो बाबा, म पेटमा हुँदा मेरो बाबा खाएकी अरे नि त। म औसिया हुँ, म मुखिया हुँ, म नराम्रो पनि अरे।
अन्धविश्वासको कुरा कसले तिमीलाई सिकायो सरू? तिम्रो बाबा मर्नुको कारण तिमी होइनौ, उहाँ अन्य रोगको कारणले मर्नुभएको अथवा कालगतिले मर्नुभएको।
अनि गाउँका बाख्रा वस्तु
ती सबै पनि केही न केही रोगका कारणले बिराम भएका पनि हुन् र रोगकै कारणले मरेका पनि हुन्।
भोलि हजुरलाई पनि बिरामी बनाउँछु, के गर्नुहुन्छ?
मलाई के पनि हुँदैन, भोलि हेर है त, म स्कुलमा सही सलामतमा स्कुल आउँछु है त।
केही भइहाल्योदेखि मलाई दोष लाउनु पाउनुहुन्न नि। मैले त पहिले नै भनेको हुँ, मेरो छायाले तपाईँलाई बिरामी बनाउँछ।
केही हुन्न क्या, केही हुन्न, केही भइहाल्यो भने पनि म तिमीलाई लाउँदिन। ल ल, घन्टी बज्यो, जाउँ ल स्कुल कोठाभित्र।